नमस्ते, म दोर्जे जोजो आज पनि तपाईहरुको माझमा आइसकेको छु। विशेष गरेर अहिले सामाजिक सञ्जाल चारैतिर चाहिँ प्रकाश सपुतको न्यू सङ, यो पिर सङ भन्ने चाहिँ अहिले पुरा विवादमा आइरहेछ। अब यसैलाई लिएर चाहिँ गणतन्त्रवादी अथवा माओवादीबाट चाहिँ निकै विरोध भइरहेको छ। यो चाहिँ हाम्रो लागि ठिक लागेन भनिरहेछ। एउटा गीतमा चाहिँ के गर्न आपत्ति जनाउनु पर्यो? त्यहाँनिर प्रकाश सपुतको जुन सङ छ अहिले पिर हैन, त्योनिर राम्ररी हेरेपछि सबैलाई थाहा हुन्छ क्या, त्यहाँनिर यथार्थ चित्रण गरेको छ। कोही अपाङ्ग भएको छन्, कोही कमाउन सकेर खाडी गएको छन्, कोही चाहिँ अब त्यहाँनिर विभिन्न किसिमको व्यापारहरू गर्न थालेको छन्। दुई चारजना मै हुँ भन्ने मुला टाउकीहरू चाहिँ माथि सत्तामा बसेर राज गरेको छन्। आज देश चलाउनु नसकेर पुरा विदेशसँग चाहिँ भिख मागिरहेछ। अनि ठुलो ठुलो कुरा गरेर हुन्छ, त्यतातिर आपत्ति जनाउने हो। देश बेचिन लागिरहेछ, त्यतातिर आपत्ति जनाउने हो हैन। गणतन्त्रवादी उही मात्रै होइन नि त, हामी सबैजना हो। आज हरेक नेपाली गणतन्त्रवादी हो। भोलि अर्को वादी आउला, भोलि अर्को वादी हुन्छ हैन। त्यो कुरा हो नि त। एउटा गीतमा यथार्थ चित्रण गरेको छ। देशमा गणतन्त्र आयो, गणतन्त्र आउनुको साथसाथै विभिन्न त्रुटिहरू पनि छन्। यस्तो गतिविधि भइरहेको छ। दुई चारजना टाउकीहरू कारमा चढे, तर बाद बाँकी सबै योद्धाहरू चाहिँ कोही अपाङ्ग छन्, कोही विदेशतिर गए, कोही हैन अब विभिन्न पेसाहरू गर्न थालेको छन् पेट पाल्नको लागि। यस्तो किसिमको गतिविधि भइरहेछ। गणतन्त्रमा चाहिँ सबैलाई के हुन्छ कि हुँदैन हैन, सबैले खुसी हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ देखाइएको छ। भने चाहिँ यहाँ विरोध गर्नु के काम? आज देश बेचिन लाग्यो त्यतातिर विरोध गर्ने हो नि त। एउटा गीतमा प्रकाश सपुतले जुन किसिमको रचना गर्नुभएको छ, एकदम म सम्मान गर्न चाहन्छु, हृदयदेखि नै सम्मान गर्न चाहन्छु। त्यो भिडियो हेरेर यो जति पनि अहिले मुला त्यो विरोध गर्नेहरू छन् नि, तिमीहरूले सिक्ने गर कि हामीले गरेको काममा के कतिको बाधा पुगिरहेछ जनताहरूलाई। जनताहरू कति मरे, कति अपाङ्ग भए, कति पीडित भएर बसिरहेछन्। दुई चारजना टाउकेमाथि सत्तामा गएर के गणतन्त्रवादी योवादी विरोध गर्न पाइँदैन भन्ने कुरा हो। त्यो हेरेर सिक्ने हो। हाम्रो त्रुटि के छ, हाम्रो गल्ती के छ, त्यो सिक्ने हो। भन्दैछन् यिनीहरूले, हिजो राजावादीले बोल्न दिएको थिएन, आज बोल्न दिएपछि चाहिँ तिमीहरूलाई यस्तो गर्नुपर्छ, गणतन्त्रवादीको बारेमा चाहिँ यसरी गीत लेख्नुपर्छ भन्ने किसिमको चाहिँ आवाज उठाएछन्। ए भाइ, हिजो राजावादीले त बोल्न दिएन, अहिले तिमीहरू बोल्न नदिने के हो? तिमीहरू कुन वादी हो? तिमीहरू सामन्ती होइन? त्यो कारणले गर्दाखेरि गणतन्त्र एउटाको मात्रै गणतन्त्र होइन, सबैको गणतन्त्र हो होइन। भोलि अर्को तन्त्र आउला, मान्छे त्यतै तन्त्रमा जाला, त्यो अलग ठाउँमा छ। तर एउटा रचनालाई हेरेर त्यो स्टोरीलाई बुझेर के गर्नुपर्छ त, हामीले गरेको कामहरूमा के कति त्रुटि छ त्यसलाई सम्झाइ बुझाइ गरेर होइन, त्यसलाई चाहिँ अगाडि लिएर जाने हो। उत्पीडित वर्गहरूलाई तानेर चाहिँ सबैलाई चाहिँ अगाडि लिएर जाने हो भन्ने कुरा चाहिँ त्यो गीतबाट सन्देश पाइन्छ। यहाँ धेरैलाई आपत्ति परेको छ, विरोध गर्न थालेको छ, यार यो भएन त्यो भएन, के भएन? एउटा रचना एउटा कलामा के भएन? प्रकाश सपुत भनेको यस्तो सिङ्गर हो कि म हृदयदेखि सम्मान गर्न चाहन्छु। दायाँ बायाँ जेसुकै होस् होइन, त्यो एउटा मात्रै मै मात्रै गणतन्त्रवादी, तै मात्रै गणतन्त्रवादी होइन। आज सबै गणतन्त्रवादी हो। हिजो सबै राजावादी थियो, भोलि अर्को वादी आउला, त्यही वादी जान्छ। तर कुनै कलाकारले एउटा समाजको यथार्थ घटनालाई यथार्थ चित्रण गरेर कुनै एउटा भिडियोमा चाहिँ देखाइन्छ भने त्योबाट चाहिँ हाम्रो त्रुटिहरू यस्तो रहेछ, गल्ती यस्तो रहेछ, अब हामीले चाहिँ सबैलाई हामीले खुसी दिनुपर्छ भनेर अगाडि बढ्नु पर्यो नि त। दुई चारजना टाउकीहरू मुला कारमा चढेर हिँडेको छ, गणतन्त्रवादी भनेको छ, मै हुँ भनेको छ, भएको फ्याक्ट्री उद्योग धन्दा सबै बेचेर खाएको छ, कसरी हुन्छ? त्यो कारणले गर्दा यो म्यासेज जाओस्। यदि साँच्चै गणतन्त्रवादी क्रान्तिकारी व्यक्तिहरूले त्यो भिडियो हेर्दाखेरि उसले महसुस गर्न सक्छ, वास्तवमा हामीले लड्यौँ, देशको लागि लड्यौँ, तर आज दुई चारजना व्यक्तिको लागि लडिएछ होइन। दुई चारजना व्यक्ति चाहिँ आज चाहिँ गएर राजा बनिरहेछन्, माथि सत्तामा गएर डुक्रिरहेछन्, विदेशसँग चाहिँ पुरा अब देश नै सप्लाई गर्न लागिरहेछन्। वास्तवमा जनताहरू नै दुखी भइरहेछन्। त्यो जनताहरूलाई हामीले कसरी खुसी दिने हो, त्यतातिर जाने हो, हो त्यो सोच बनाउने हो, परिवर्तन गर्ने हो। राजालाई हिजो सामन्तवादी भन्नेहरूले आज जुन प्रकाश सपुतको गीतमा विरोध गरिरहेछ, के तिनीहरू चाहिँ कुन वादी हो? तिनीहरू सामन्ती होइन? गणतन्त्रवादी हो भने त्यसलाई स्वीकार्नुपर्छ। उसले आवाज निकाल्यो, त्यहाँनिर भएको कुराहरूलाई चाहिँ समेटेर कसरी राम्रो गर्ने भन्ने कुरा चाहिँ अगाडि बढाउनु पर्यो। म त्यही भन्न चाहन्छु, नेपालमा कसैले राम्रो कलालाई प्रदर्शन गर्यो अथवा कुनै एउटा रियल स्टोरीलाई ल्यायो, सत्य चित्रण गर्यो भने मान्छेहरूको टाउको दुख्न थाल्छ क्या। टाउको दुख्यो भने सिटामोल खाने, बस्ने घरमा, धेरै ठुलो कुरा गर्ने होइन।
सिधा कुरा हो। एउटा प्रकाश सपुतको सङ्घले पुरा त्यो गणतन्त्रको जुन एउटा माहौलै चाहिँ पुरा खाल्टोमा हाल्छ भन्ने तिमीहरू यति डर लाग्छ भने त एउटै गीतले तिमीहरूलाई त सातो गयो त। हाँ, त्यस्तो होइन। रियल गणतन्त्रवादीले के गर्छ भन्दाखेरि देशमा के कस्तो भइरहेछ र त्यसलाई चाहिँ अगाडि राम्रोसँगले गरेर जाने, राम्रो सुधार गरेर जाने, यस्तो व्यक्ति सोच्नु पर्यो। म त्यही भन्न चाहन्छु। धेरै यिनीहरूको चुरीफुरी हुँदैछ, अब यिनीहरूको पत्ता साफ हुन लागिरहेछ, अनि डराउनु परेन, आत्तिनु परेन। चुनाव आउन आँटेको छ, हावा पस्न थाल्यो, विदेशी दलालीहरूसँग मिसिएर चाहिँ देशै बेच्ना जस्तो गरिसक्यो। दुई दिनको विकासको आशाले भोलि देश नै विनाश गर्ला जस्तो लागिसकेको छ। हो, त्यतातिर विरोध गर्ने हो, प्रकाश सपुतको गीतमा विरोध गर्ने होइन। हामी सबैजना उस्तै हो। कला र सङ्गीतलाई कसैले पनि हामीले विवाद नगरौँ, विरोध नगरौँ, एकदम राम्रो छ। प्रकाश सपुत जस्तो गायक हाम्रो नेपालमा अनिवार्य चाहिन्छ र एकदम मन छुन्छ, मन छुन्छ। दायाँ बायाँ कुरा गर्ने होइन, म त्यही भन्न चाहन्छु। धन्यवाद।